सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा आज राति 12 बजेदेखि सीमानाका बन्द हुने, मतदान सकिएपछि मात्रै नाका खोलिने। निर्वाचन आउन अब 4 दिन मात्र बाँकी रहँदा कैलालीका उम्मेद्वार अन्तिम कसरतमा तीव्र रूपमा घर दैलो, भेटघाट र कोण सभामा सक्रिय। कञ्चनपुरका वादी समुदायमा अहिलेसम्म भोट माग्न कुनै दल तथा उम्मेद्वारहरू पुगेनन्। उम्मेद्वारसँग आफ्ना समस्या र माग राख्न नपाउँदा निराश। हुम्लाको नामखा 4मा चारवटा मतदान केन्द्रमा हेलिकप्टरबाट चुनावी सामग्री ओसारिँदै सुरक्षाकर्मी र मतपत्र लगायतका सामग्री भोलिसम्म पुग्ने। र डोटीका ग्रामीण बस्तीहरू सडक सञ्जालसँग जोडिँदै सडकका कारण दैनिकी उपभोग्य सामग्री घरमै ढुवानी गर्न सहज। अब समाचार विस्तारमा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब 4 दिन मात्र बाँकी रहेको छ। निर्वाचन सामग्री सबै जिल्लामा पुगिसकेको छ भने निर्वाचनमा खटिने कर्मचारीहरू आआफ्नो मतदान स्थलमा खटिन थालेका छन्। यता उम्मेद्वारहरू चुनाव प्रचार प्रसार गर्ने समयको अन्तिम सङ्घारमा पनि पुगेका छन्। यी सबै निर्वाचनसँग सम्बन्धित विविध सामग्री अब इलेक्सन एक्सप्रेसमा। सुरुमा सीमानाका बन्द सम्बन्धी विषय रहेको छ। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा आज राति 12 बजेदेखि सीमानाका बन्द हुने भएको छ। आउँदो बिहिबार हुने प्रतिनिधि सभा चुनावलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा सीमानाका बन्द गर्न लागेको निर्वाचन आयोगले जनाएको छ। आयोगको सिफारिसमा सरकारले भरे राति 12 बजेदेखि सीमानाका बन्द गर्न लागेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो। निर्वाचन सुरक्षा निर्देशिका मतदान सुरु हुनुभन्दा 72 घण्टा अगाडि सीमानाका बन्द गर्नुपर्ने प्रावधान रहेको छ। मतदान सकिएपछि मात्रै नाका खुल्ला हुनेछ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब 4 दिन मात्रै बाँकी रहँदा कैलालीका उम्मेद्वारहरू अन्तिम चुनावी कसरतमा जुटेका छन्। 18 गते राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएकोले दल र उम्मेद्वारहरू यतिबेला तीव्र रूपमा घर दैलो, भेटघाट र कोण सभामा सक्रिय भएका छन्।
कैलाली जिल्लाका पाँचै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू मत माग्न मतदाताका घर दैलोमा पुगिरहेका छन्। विकास निर्माणका एजेन्डा, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र सामाजिक सुरक्षाका विषयलाई प्राथमिकतामा राख्दै उनीहरू आफ्नो पक्षमा मत तान्ने अन्तिम प्रयासमा छन्। सुदूरपश्चिम प्रदेशकै दीर्घकालीन महत्त्वका योजनालाई केन्द्रमा राखेर प्रचार अभियान सञ्चालन भइरहेको छ।
गाउँपालिकासँग मिलेर काम गर्छु। प्रत्येक जनताले, प्रत्येक व्यक्तिले भोट दिएर गएको व्यक्ति हुनाले प्रत्येक व्यक्तिका सानाभन्दा साना समस्याहरूमा हाम्रो सहभागिता रहनुपर्छ।
उम्मेद्वारहरूले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने, औद्योगिक क्षेत्र विस्तार गर्ने तथा दोधरा चाँदनी सुक्खा बन्दरगाहलाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता जनाइरहेका छन्। यस्तै साना तथा मझौला उद्योग प्रवर्धन, कृषि आधुनिकीकरण र युवालाई रोजगारीका अवसर सिर्जना गर्ने एजेन्डा पनि जोडतोडका साथ उठाइएको छ।
तरिया औद्योगिक कोरिडोर यो पारिपट्टि तपाईँको 72 बिघामा यो डिपिआर भएर तयार छ। दैजी छेला अब 1000 बिघामा औद्योगिक क्षेत्र निर्माण गर्ने लक्ष्य हो।
धनगढी विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्तरोन्नति गर्ने, त्रिनगर नाकाको स्तरोन्नति तथा सीमा क्षेत्रमा पूर्वाधार विकास गर्ने जस्ता ठूला योजनासहित उम्मेद्वारहरू मतदाता सामु पुगेका छन्।
प्रदेशको आर्थिक विकासमा टेवा पुर्याउने र सुदूरपश्चिमलाई लगानी मैत्री क्षेत्र बनाउने प्रतिबद्धता पनि व्यक्त गरिँदै आएको छ।
जनताले आफै मूल्याङ्कन गर्नुहुन्छ। यो क्षेत्रको 5 नम्बर क्षेत्रको जनता भनेको सुदूरपश्चिमको मुटु हो यो।
विकासका योजनासँगै देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शी प्रशासन सञ्चालन गर्ने एजेन्डा पनि उम्मेदवारहरूले अघि सारेका छन्। जनतासँग प्रत्यक्ष संवाद गर्दै विश्वास जित्ने प्रयास जारी छ।
हामीले न शिक्षामा सुधार गर्न सक्यौँ, न स्वास्थ्यमा सुधार गर्न सक्यौँ, न कृषिको प्रणालीमा सुधार गर्न सक्यौँ।
मौन अवधि सुरु हुनुअघि उम्मेदवारहरू अन्तिम प्रचारमा केन्द्रित भएका छन्। चुनावी माहौल उत्कर्षमा पुग्दा कैलालीमा राजनीतिक सरगर्मी थप बढेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
प्रतिनिधि सभा सदस्य निर्वाचन हुन 4 दिन मात्र बाँकी रहेको छ, तर कञ्चनपुरका वादी समुदायमा भने अहिलेसम्म भोट माग्न कुनै दल तथा उम्मेद्वार पुग्न सकेका छैनन्। फलस्वरूप हात्तीको आतंक, सीमा विवाद तथा बाढी र कटानको समस्याले ग्रस्त उनीहरूसँग उम्मेद्वारसँग आफ्ना समस्या तथा मागहरू राख्न नपाउँदा निराश देखिएका छन्।
देशभर चुनावको रौनक छाइरहेका बेला कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 3 स्थित वादी बस्ती भने सुनसान छ। निर्वाचनको मिति नजिकिएपछि दल तथा उम्मेद्वार मतदाता रिझाउन व्यस्त छन्। तर गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्याले आक्रान्त बडुवाल टोल स्थित वादी समुदाय न राज्यको प्राथमिकतामा पर्यो न त दल र उम्मेद्वारका। झण्डै 3 दशकदेखि बसोबास रहेको यो बस्तीमा वादी समुदाय सहित अन्य समुदायका 100 बढी परिवारको बसोबास छ। भारतमुखी रोजगारी र दैनिक मजदुरी गरेर जीवन धान्दै आएका यहाँका मतदाताको आश थियो निर्वाचनमा दल तथा उम्मेद्वारहरूले आफ्ना प्रतिबद्धता पत्रमा वादी समुदायलाई छुने खालका योजना तथा कार्यक्रम ल्याउनेछन्। तर त्यो आश निराशामा मात्रै परिणत भएन। भोट माग्न समेत नपुगेपछि राज्यबाट हेपिएको महसुस गरिरहेका वादी समुदाय दल तथा उम्मेद्वारसँग झन निराश देखिन्छन्।
केही कुरा बाघले र हात्तीले पनि हामीलाई राति राति भाग्नुपर्छ। नेताहरूसित पनि केही कुराहरू हामी भन्ने थियौँ। हजुर, वादी समुदायमा कोही नेताहरू पनि आउनुभयो।
भारतसँग सीमा जोडिएको यो बस्तीमा गरिबी, अशिक्षा, बेरोजगारी, हात्ती आतंक, बाढी तथा कटान, सुकुम्बासी समस्या, अवैध तस्करी र सीमा विवाद प्रमुख समस्याका रूपमा रहेका छन्। तर हरेक चुनावमा भोट माग्न पुग्ने दल तथा उम्मेद्वारहरू यसपटक घर दैलोमा नआएपछि उनीहरू आफ्ना माग राख्न नपाएकोमा दुखी छन्।
राति कहिले भागाभाग हुन्छ, कहिले खानै पाउँदैनौँ। घरको स्थिति पनि तिरपालमै बसिरहेका छौँ अहिलेसम्म। तिमीहरूको अवस्था कस्तो छ, तिम्रो बारी समुदायको के छ, कस्तो छ भने कुनै उम्मेदवार पनि नआएर हामीलाई अलिकति दुःख लाग्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिममा वादी समुदायको जनसंख्या 2580 जना छ भने कञ्चनपुरमा मात्रै 458 जना छन्। गरिबी, भूमिहीन र अशिक्षाका कारण उनीहरूको अवस्था दयनीय छ। यद्यपि राज्यले वादी जातिलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति र सरकारी सेवामा आरक्षणको व्यवस्था गरेको छ। तर कमजोर आर्थिक अवस्थाका कारण उनीहरू सानै उमेरमा पढाइ छोडेर भारत जान बाध्य छन्, जसले गर्दा देशमा गणतन्त्र आए पनि उनीहरूको अवस्था भने अहिले पनि उस्तै छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
यतिबेला उम्मेद्वारहरू चुनावी प्रचार प्रसार गर्ने अन्तिम सङ्घारमा उभिएका छन्। प्रतिनिधि सभा राज्य सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्ने थलो पनि हो। तर उम्मेद्वारहरू यस्ता विषयका एजेन्डा कम अनि विकास र पूर्वाधार निर्माणका नारासँगै आधारभूत सेवाका मुद्दा बोकेर मतदाताका साक्षात्कार गर्न थालेका हुन्।
काम तो हमरे सबके अलग तो कुछ नहीं। एक चक्कर जब वो आवा रहा है का कहते हैं बैहा, तब हमसे पैसा पाए रहन। उसके बाद में हमसे कोई सहयोग करवाई नहीं करी है। जैसे हम लोग सबको रोजी यही माटो हो, माटो पनि मिल्दैन, किनेर लाउँछु। जैसे हमारी ही सबके प्रचार ज़्यादा हो जाए, माटी वाटी के कहूँ व्यवस्था कर दे। जैसे अब हमारे सबके रोजी यहाँ आए तो माटी वाटी के कहूँ व्यवस्था कर दे तो बढ़िया रहा है।
बर्दियाको गुलरिया नगरपालिकाको वडा नम्बर 8 मुख्य बजार क्षेत्र नजिकै रहेको यो ठाउँमा उहाँ जस्तै माटोका भाँडा बनाएर जीविकोपार्जन गर्ने आधा दर्जन बढी हुनुहुन्छ। फागुन 21 गते चुनाव हुँदैछ र मतदानमा सहभागी हुने कुरामा उहाँहरू उत्सुक देखिनुहुन्छ। विगतका निर्वाचनमा पनि मतदान गरेको बताउने उहाँहरूका उम्मेद्वारसँग उही पुरानै माग र अपेक्षा छन्। भाँडा बनाउने माटो र बनेका भाँडाको बजार सुनिश्चितता। उहाँहरूका अपेक्षा स्थानीय सरकारले पनि पूरा गर्न सक्ने खालका ससाना छन्। तर उम्मेद्वारहरू भने उहाँहरूकै अपेक्षा अनुसार विगतदेखि उठाइएका सामान्य माग सम्बोधन गर्ने बाचा लिएर मत मागिरहनु भएको छ। मतदातालाई यसपालि पनि आश्वासन मात्र पाइने हो कि भन्ने चिन्ता छ।
का किन कुछ नहीं भैया, किन न माटी के सुविधा देवाइन न कोनो सुविधा हमार सबके का देवाइन है, कुछ नहीं देवाइन। कहा था कि हाँ देवाई देव देवाई देव, जब हमें ना अभी तक हम सबे मोले ली थन, कोई अइते नहीं है, कहो तो सुनते ही नहीं है।
हजुर भन्छन् कि आउँछु म, माटो साटो दिइहाल्छु, मेरो त चुनाव दिइहाल, फेरि जिते पनि कोही आउन्न यहाँ।
यी त केही प्रतिनिधिमूलक पात्र र विषय मात्र हुन्। उम्मेद्वारहरूले कानून बनाउने र नीति निर्माण गर्ने विषयभन्दा बढी स्थानीय मुद्दाहरूलाई प्राथमिकतामा राखेर मतदाताहरूलाई फकाउने प्रयास गर्दछन् भने मतदाताले पनि आफ्नो दैनिकीसँग प्रत्यक्ष जोडिएका विषयहरू नै बढी उठाउने गर्दछन्। नीति निर्माण तथा विकास कार्यको बीचको अन्तरलाई बुझ्दै शासन व्यवस्थालाई सुधार के कसरी गर्ने अहिलेको मुख्य प्रश्न हो। आत्मनिर्भर आर्थिक विकासका लागि आवश्यक नीतिगत संरचना निर्माण प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिनुभएका सबै उम्मेद्वारहरूको साझा एजेन्डा बन्नुपर्दछ।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका दिन विभिन्न सवारी साधनलाई भने कुनै प्रकारको पास आवश्यक नपर्ने स्पष्ट पारेको छ। आयोगबाट नेपाल सरकारलाई देहाय बमोजिमका सम्बन्धित प्रयोगकर्ताहरूले मात्र प्रयोग गर्ने र असम्बन्धित यात्रु नबोक्ने सवारी साधनलाई पास आवश्यक नपर्ने व्यवस्था मिलाउन सिफारिस गरिएको उल्लेख गरेको छ। आयोगले दमकल, एम्बुलेन्स, शववाहन, खानेपानी, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई कुनै प्रकारको पास आवश्यक नपर्ने जनाएको हो। दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधन, अस्पताल सेवामा सञ्चालनका लागि सवारी साधन, अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवतजावत गर्न पास आवश्यक नपर्ने आयोगले उल्लेख गरेको छ। यस्तै हिडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, आफ्नै बच्चा बोकी महिला, क्रियापुत्री, शारीरिक अपाङ्गता, अशक्त र अपाङ्गता भएका व्यक्ति हिडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक मतदाता र निजका एकजना सहयोगी बोकेका सवारी साधनले पनि निर्बाध रूपमा सञ्चालन गर्न पाउने जनाइएको छ। हुम्लाका चारवटा मतदान केन्द्रमा खटिएका कर्मचारी र मतपत्र लगायतका सामग्री हेलिकप्टरबाट ढुवानी हुने भएको छ। नाम्खा गाउँपालिकाको हिमालपारीको गाउँ लेमीको भृकुटी आधारभूत विद्यालय जाङ, सुनखानी आधारभूत विद्यालय हल्जी, हिमशिखर आधारभूत विद्यालय तिल र नाम्खा गाउँपालिका 4 को हिमालय आधारभूत विद्यालय चाला मतदान केन्द्रमा खटिएका कर्मचारी र मतपत्र लगायतका सामग्री हेलिकप्टरबाट ढुवानी गरिने प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार यी चारवटै मतदान केन्द्रमा हिमपातले यातायात सेवा अवरुद्ध भएका कारण कर्मचारी, नेपाली सेना, निर्वाचन प्रहरी, नेपाल प्रहरी सहितका सुरक्षाकर्मी मतपत्र लगायतका सामग्री आज र भोलि गरी 2 दिनमा हेलिकप्टरबाट ओसारिने बताउनु भएको छ। फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कञ्चनपुरमा 4000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। कञ्चनपुरमा 1014 जना नेपाल प्रहरी र प्रहरीको सहायताका लागि 2023 जना निर्वाचन प्रहरी परिचालन हुने भएका हुन्। यस्तै निर्वाचनका बेलामा प्रदेश प्रहरी र जिल्लाको छुट्टा छुट्टै मोबाइल गस्ती टोली पनि परिचालन हुने प्रहरीले जनाएको छ। यसैगरी डडेलधुरा निर्वाचनका लागि सुरक्षाकर्मी र मतदान अधिकृत र अन्य कर्मचारी आजदेखि मतदान केन्द्रमा खटिएका छन्। जिल्ला निर्वाचनका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित 849 कर्मचारी परिचालन गरिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा रोजगारका लागि भारतका विभिन्न सहरमा गएका नेपालीहरू मताधिकारको प्रयोग गर्न स्वदेश फर्कने क्रम बढ्दै गएको छ। इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख प्रहरी निरीक्षक किरण मल्लका अनुसार अहिले दैनिक 500 देखि 1000 सम्मको सङ्ख्यामा नेपालीहरू घर फर्किएको बताउनुभयो। उहाँले स्वदेश फर्कने व्यक्तिको सहज आवागमनका लागि आवश्यक समन्वय र व्यवस्थापन गरिएको बताउनुभयो। नाकामा भेटिएका अधिकांश नेपालीले निर्वाचनमा मतदान गर्न स्वदेश फर्कन लागेको जनाएका छन्। जमुना नाकामा भेटिएका भारतबाट फर्किएका अधिकांश नेपालीले नेपालीलाई स्वदेशमै गरी खाने वातावरण बनाउने र कसैलाई काखा कसैलाई पाखा नगर्न उम्मेद्वारलाई र दलहरूलाई जिताउनु पर्ने उनीहरूको भनाइ छ। इलेक्सन एक्सप्रेसपछि समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
परिवर्तन के आधार।
मतदान से आपन मनचाहा प्रतिनिधि छनौट करेक नागरिककै मौलिक एवं संवैधानिक अधिकार होए।
मतदान करेक समय केहू के डर, धाक धमकी, कहासुनी या लोभ लालच में न पड़ के आपन समझ के प्रयोग किया जाए।
असल और सही उम्मेद्वार का मत दिया जाए। निर्वाचन में आपन मतदान केंद्रमा जाइकै मत बदर न होए के हिसाब से सही तरीका से मतदान किया जाए।
आप हम सबके एक एक वोट करी देश के उत्थान।
यह फागुन 21 गते हम तो मतदानमा सहभागी हो, आपो लोग सहभागी हो जाए।
निर्वाचन आयोग नेपाल।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको शान्ति सुरक्षा सुदृढ हुँदै निर्वाचनको माहौल बन्दै गएको दावी गर्नुभएको छ। बाँकेको नेपालगञ्ज विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो दावी गर्नुभएको हो। उहाँले आफूहरू पूर्व पश्चिम मधेसमा जहाँ जाँदा पनि सबैतिर रिपोर्टिङ लिँदा मुलुकभर निर्वाचनको माहौल भएको बताउनु भएको हो। बाँकेको काम कारबाही सुन्दा सन्तोषजनक पाइएको पनि उहाँको भनाइ छ। निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रणमा लिएको दावी गर्दै गृहमन्त्री अर्यालले यसपटक दण्डहीनता नरहेको पनि स्पष्ट पार्नुभयो।
यहाँ चाहिँ राम्रा कुरा पनि थुप्रै भएको छन्, यहाँको आफ्नो चुनौतीहरू पनि छन्। त्यो चुनौती समाधान गर्नलाई के कस्तो योजना रणनीति बनाउनु भएको छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ हामी आएको हो। हामी केन्द्रबाट चाहिँ गृह सचिवज्यू र अनि नेपाल प्रहरीको आइजिपी साहब, सशस्त्र प्रहरी बलको आइजिपी साहब लगायत हामी चारजना आएको हो। यहाँको समग्रमा भन्दाखेरि एकदमै यहाँको जनशक्ति, यहाँको खास गरेर जसले नेतृत्व गर्नुभएको छ जिल्ला सुरक्षा समिति, त्यसको नेतृत्व गर्नुहुने चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू अनि मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैको कुरा सुन्दाखेरि अहिलेसम्मको काम कारबाही सबै सन्तोषजनक छ। सुरक्षा अवस्था एकदमै उहाँहरूले राम्रोसँग सम्हाल्नु भएको छ र जे जस्ता चुनौतीहरू आउन सक्छन् भन्ने कुराको पनि पूर्व तयारी राम्रोसँग गर्नुभएको छ। त्यसकारणले यो निर्वाचनको सुरक्षाको हिसाबले उहाँहरूको तयारी चाहिँ सन्तोषजनक देखिएको छ अहिले।
सुदूरपश्चिमका विभिन्न जिल्लाको सुरक्षा अवस्थाका बारेमा पनि जानकारी लिनुभएको थियो। यसैबीच गृहमन्त्री अर्याल समक्ष बाँके जिल्लाको सुरक्षा अवस्थाका बारेमा पनि ब्रिफिङ गरिएको प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बताउनुभयो। गृहमन्त्री अर्यालको टोली नेपालगञ्जबाट बझाङ, बाजुरा, अछाम हुँदै कैलाली हुँदै आजै काठमाडौँ फर्किएको छ। नेपाल कानुन समाजले नेपालमा कुष्ठरोग प्रभावित व्यक्तिहरूको अधिकार तथा भावी रणनीति सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा कार्यक्रम गरेर उक्त प्रतिवेदन सार्वजनिक गरिएको हो।
कुष्ठरोगको संक्रमण पूर्ण रूपमा अन्त्य भएको छैन। हाल नेपालमा प्रति 10,000मा 0.81 प्रिभ्यालेन्स दर रहेको छ, जुन निवारणको मापदण्डभित्र पर्छ। तर 18 जिल्लामा यो दर 1.5 भन्दा माथि रहेको तथ्याङ्कले चुनौती अझै कायम रहेको देखाएको हो। नेपालमा कुष्ठरोग प्रभावित व्यक्तिहरूको सङ्ख्या यकिन नभए पनि करिब 2 लाख व्यक्तिहरू प्रभावित रहेको अनुमान छ। तीमध्ये करिब 30,000 व्यक्तिमा कुष्ठरोगका कारण अपाङ्गता भएको मानिएको छ। कुष्ठरोग निवारण भएको भनेर घोषणा गरिए पनि अझै प्रभावितहरू भेटिने गरेका छन्।
अझै पनि कुष्ठरोगको फैलावट भइरहेको छ, नयाँ बिरामीहरू पत्ता लागिराख्नु भएको छ, समस्या घट्नुपर्ने समस्या घटेको चाहिँ छैन।
पछिल्ला वर्षहरूमा नयाँ संक्रमितको संख्या बढ्दो क्रममा रहेको सङ्केत गरेको छ। बालबालिका र महिलाहरूमा पनि संक्रमण देखिएको हो। आर्थिक रूपमा कमजोर ग्रामीण तथा पिछडिएका क्षेत्रका नागरिकहरूमा संक्रमण बढी देखिएको अध्ययनले देखाएको छ। उपचार सेवा उपलब्ध भए पनि पहुँच र जनचेतनाको कमीले चुनौती थपिएको स्वास्थ्य विज्ञहरूको भनाइ छ। स्थानीय सरकार तथा प्रदेश तहबाट उपचारका योजनालाई प्राथमिकतामा राख्न जोड दिइएको छ।
रोगको पहिचान गर्ने कुरा र त्यसको नियन्त्रणका निम्ति, नियमनका निम्ति सेवालाई प्रभावकारी गराउने काममा चाहिँ बजेटको व्यवस्थापन गर्ने र फोकल पर्सन चाहिँ तयार गरेर चाहिँ त्यसलाई स्क्यानिङ गर्ने कामलाई अगाडि बढ्न सक्यो भने जिरो बनाउँछौँ।
विभिन्न प्रदेश तह, स्थानीय तह र सङ्घले पनि विभिन्न कार्यक्रमहरू चाहिँ यसमा योजना तर्जुमा गरिरहेर कार्यान्वयन भएको अवस्था हो।
कुष्ठरोगलाई केवल स्वास्थ्य समस्या नभई मानव अधिकार र सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा हेर्नुपर्ने, कानुनी सुधार, सामाजिक समावेशीकरण, आर्थिक पुनर्स्थापना र भेदभाव अन्त्यका लागि ठोस राष्ट्रिय नीति आवश्यक रहेको निष्कर्ष निकालिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
भौगोलिक विकटताका कारण समस्या झेल्दै आएका डोटीका ग्रामीण ठाउँका स्थानीयहरूलाई राहत महसुस गर्न थालेका छन्। देशमा सङ्घीयता जानुभन्दा पहिले नै निर्माण सुरु गरिएको बडीकेदार गाउँपालिकाको सुनालेख बयाल गाउँ सडक अहिले गाउँसम्म पुगेको छ। यस्तै जोराइला गाउँपालिकाले सिममढा, सिर्सी लगायतका दुर्गम बस्तीहरूमा सडक सञ्जालसँग जोडिएको छ। गाउँपालिकाले पनि सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम अघि गर्दै आएको जोराइला गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो। सडक निर्माणसँगै कृषि उत्पादनले समेत बजार पाउने अपेक्षा गरिएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
आपके मतदान परिवर्तन के आधार।
मतदान से आपन मनचाहा प्रतिनिधि छनौट करेक नागरिककै मौलिक एवं संवैधानिक अधिकार होए।
मतदान करेक समय केहू के डर, धाक धमकी, कहासुनी या लोभ लालच में न पर के आपन समझ के प्रयोग किया जाए।
असल और सही उम्मेद्वार का मत दिया जाए। निर्वाचन में आपन मतदान केन्द्रमा जाइकै मत बदर न होए के हिसाब से सही तरीका से मतदान किया जाए।
आप हम सबके एक एक वोट करी देश के उत्थान। यह फागुन 21 गते हम तो मतदानमा सहभागी हो, आपो लोग सहभागी हुआ जाए।
यह फागुन 21 गते हम तो मतदानमा सहभागी होब, आपो लोग सहभागी हुआ जाए।
निर्वाचन आयोग नेपाल।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पूजापाठ, भोज भतैर तथा विभिन्न कर्मकाण्डमा अनिवार्य चाहिने दुना टपरीको प्रयोग बजारमा भित्रिएका भाँडाकुँडीका कारण विस्थापित बन्दै गएका थिए। तर पछिल्लो समय दैनिक जीवनमा प्रयोग बढ्न थालेपछि डोटीमा दुना टपरीको माग बढ्न थालेको छ।
यसरी गीत गाउँदै दुना टपरी बनाउन सिक्दैछन् डोटीका महिला। ग्रामीण क्षेत्रका महिलाहरू परम्परागत रूपमा दुना टपरी लगाउने भए पनि व्यावसायिक रूपमा भने अघि बढेका छैनन्। तर ग्रामीण भेगका महिलाहरूलाई व्यावसायिक बनाउने लक्ष्यसहित डोटीको जोराइल गाउँपालिका वडा नम्बर 6 खसरेमा महिलाहरूलाई 12 दिने तालिम दिइएको छ। जोराइल गाउँपालिका डोटी नेपाल युथ फाउन्डेसन नेपालको संयुक्त साझेदारीमा महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित वडाका महिलाहरूका लागि दुना टप्परी तालिम सञ्चालन गरिएको हो। तालिम महिलाहरूका लागि प्रभावकारी भएको छ। हाम्रो जङ्गलमा सालको पातहरू प्रशस्त पाइने गरेको र यसैलाई उपयोग गरी दुना टप्परी बनाउन सक्षम भएको र बजारीकरणका लागि थप सहयोग गरिदिन तालिममा सहभागीहरूले अनुरोध गरेका छन्।
मूलक तालिम एकदमै हाम्रो लागि एकदमै प्रभावकारी छ। हाम्रो यता सालको पातहरू प्रशस्त मात्रामा पाउँछ र यस सालको पातबाट हामीले दुना र टपरी बनाएर बजारीकरणको व्यवस्थाको लागि सुनिश्चित गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ।
वरपर सालका पातहरू प्रशस्त छन् र यसका लागि दुना टपरी बनाउन उद्यमी बन्ने, यस दुना पातलाई दुना टपरी बनाई हामी आफै उद्यमी बन्नेछौँ।
थप तालिम लगायत आवश्यक उपकरण फेरि पनि पालिकाले सहयोग गर्ने जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो।
व्यवस्थित रूपमा एउटा निवेदन दिनुहोला र हामी त्यो कुराहरू गर्नेछौँ भन्ने कुरा।
ओडाको चाहना भनेको महिलाहरूले सिकेको सिप चाहिँ व्यवहारमा उतार्दै स्वरोजगार बनेर ओडामै उद्योग सञ्चालन गर्ने गरी काम गर्न जोराइल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेश बोहराले बताउनुभयो।
चाहना भनेको के हो भने तपाईँहरू स्वरोजगार भइदिनु होला। तपाईँहरूले के अरे यो सिप, आफ्नो सिपलाई सदुपयोग गरेर के अरे हाम्रो 6 नम्बर वडामा के अरे एउटा तपाईँले उद्योग सञ्चालन गरिदिएर होइन, अनि तपाईँले स्वावलम्बी बन्ने।
डोटीका धेरै जस्ता बस्तीहरूमा सालका पात खेर जाने गरेका छन्। व्यावसायिक रूपमा उद्योग सञ्चालन गरी दुना टप्परी बनाउन सक्ने हो भने यस ठाउँका स्थानीयको आर्थिक स्थितिमा समेत टेवा पुग्ने देखिन्छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।
चुनावको अघिको अन्तिम कारोबारको दिन आज शेयर बजार उच्च अङ्कले बढेको छ। भोलिदेखि होलीको बिदा हुने भएकाले 20 गतेदेखि सरकारले चुनावको बिदा दिएका कारण आज चुनावको अन्तिम कारोबारको दिन हो।
अब शेयर बजार आउँदो 25 गते सोमबारबाट मात्रै खुल्नेछ। आज शेयर बजार परिसूचक नेप्से 19.27 अङ्कले बढेर 2674.20 बिन्दुमा पुगेको हो। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 341 कम्पनीको 1,31,93,662 किता सेयर 5 अर्ब 64 करोड 83 लाख रुपैयाँमा कारोबार भएको थियो। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको भाउ पनि बढेको छ। सुनको भाउ आज एकै दिन तोलामा 5600 रुपैयाँले बढेर सुन तोलाको 3,20,500 रुपैयाँ पुगेको हो। हिजो मध्यपूर्व देशमा तनाव बढेसँगै त्यसको प्रभाव सुन चाँदीको भाउमा परेको व्यवसायीहरूले बताएका छन्। आज चाँदीको भाउ तोलामा 245 रुपैयाँले बढेर तोलाको 5985 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लामा आज राति 12 बजेदेखि सिमानाका बन्द हुने, मतदान सकिएपछि मात्रै नाका खोलिने। निर्वाचन आउन अब 4 दिन मात्र बाँकी रहँदा कैलालीका उम्मेद्वारहरू अन्तिम कसरतमा तीव्र रूपमा घर दैलो भेटघाट र कोण सभामा सक्रिय। कञ्चनपुरका वादी समुदायमा अहिलेसम्म भोट माग्न कुनै दल तथा उम्मेद्वारहरू पुगेनन्। उम्मेद्वारसँग आफ्ना समस्या र माग राख्न नपाउँदा निराश। हुम्लाको नामखाका 4वटा मतदान केन्द्रमा हेलिकप्टरबाट चुनावी सामग्री ओसारिँदै सुरक्षाकर्मी र मतपत्र लगायतका सामग्री भोलिसम्म पुग्ने। र डोटीका ग्रामीण बस्तीहरू सडक सञ्जालसँग जोडिँदै सडकका कारण उपभोग्य सामग्री घरमै ढुवानी गर्न सहज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।